अकस्मात आज शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको खबर आयो। शिक्षा मन्त्रीको राजीनामा समस्या समाधानको उपाय हो त? होइन नि दर्शक। समस्या समाधानको उपाय के हो? समस्या समाधानको उपाय शिक्षकहरूको मागलाई सम्बोधन गर्ने। शिक्षकहरूको मागलाई सम्बोधन गर्ने कसले? शिक्षा मन्त्रीले हो र? होइन नि त। शिक्षा मन्त्रीले शिक्षकहरूको मागलाई सम्बोधन गर्न नसकेको कारणले शिक्षा मन्त्रीको राजीनामा हो। प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई राजीनामा गराएका हुन् भन्ने कुरा त स्पष्ट छ। शिक्षक आन्दोलन विगत 20 दिनदेखि सडकमा चर्किरहेको छ, 20 दिनदेखि सडक जाम छ, कानमा ठेटी हालेका छन्। सबभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले विगत कालमा आफू सरकारमा नरहँदा, शेरबहादुर देउवा अथवा प्रचण्ड प्रधानमन्त्री रहेको बेला, शिक्षक आन्दोलन सामान्य रूपमा चलिरहेको बेला, त्यो बेला शिक्षकहरूको समस्या समाधानको निम्ति सरकारलाई दबाब सिर्जना गर्नको निम्ति के के बोल्ने गर्नुभएको थियो, त्यो आफूले बोलेका ती विषयहरूलाई स्मरण गर्नु पर्यो पहिला। त्यो स्मरण गर्दै आज के भइरहेको छ त? आज शिक्षकहरूका मागहरू आफू देशको प्रधानमन्त्री भइरहेको बेलामा किन सम्बोधन गर्न सकिएको छैन? सम्बोधन गर्न नसकिने कारण के हो? उनीहरूले तलब वृद्धिको माग गरे, तलब बढाउन नसकिने कारण के? राजस्व मारा व्यापारीहरूबाट राजस्व असुल गराउन, राजस्व मारा व्यापारीहरूबाट राजस्व असुल गर्ने, भ्रष्टाचारीहरूलाई दण्डित गर्ने, भ्रष्टाचार गरिएका सम्पत्तिहरू राज्यको नाममा कब्जा लिने अनि शिक्षकहरूको तलब वृद्धि गरिदिने। समस्या समाधान त भयो नि। सरकारले समस्या समाधान गर्नतर्फ नलागेर शिक्षा मन्त्रीको राजीनामा गराउनु नालायकीपन हो, कायरतापूर्ण क्रियाकलाप हो। यो सरकार आफू पानी मुनिको ओभानो बन्न खोजेको अवस्था देखा परिरहेको छ। यो राम्रो संकेत हुँदै होइन।